बहिनी।
हजुर
ए नमस्ते बहिनी।
नमस्ते दादा।
नमस्ते। कसरी पुग्नुभयो तपाईँ एमबिसीमा? कति दिन बस्नुभयो त्यहाँ कुवेतमा?
यहाँ मेसीमा म बसेँ कति लगभग 1.5 महिना बसेँ।
1.5 महिना बस्यो। स्पेसल तपाईँ नेपाल पुग्नुभयो, ढुक्कसँग आइपुग्नु। तपाईँले सन्चो थिएन, ढुक्क राम्रोसँग आइपुग्नुभयो। अनि अब तपाईँ स्पेसली हाम्रो कुवेतको एमबिसीको अब ज्ञानेन्द्र शर्मा सर, भूपेन्द्र लिङ्गदेन सर, उहाँहरूलाई एकदम thank you भनौँ तपाईँलाई।
हजुर हजुर
अब तपाईँ अलिक सन्चो छैन, राम्रोसँग छिटो पठाइदिनु भयो। तपाईँहरू विदेशमा चाहिँ हामीले रात दिन दिनै दिनै यसो चाहिँ अब उता गरिरहँदाखेरि चाहिँ अब कसो भने धेरै अब दिदीबहिनीहरू अझै यसो ठगीमा परिरहेछन्।
हजुर
तपाईँ के भन्नुहुन्छ? यो अहिले मैले लाइभ गरिरहेको छु, अब आउने दिदीबहिनीहरूलाई तपाईँ के भन्नु? भर्खर एयरपोर्टमा पुग्नु भयो तपाईँ नै, काठमाडौँ भएन अहिले?
हजुर।
केही तपाईँको अलिक केही यसो मैले लाइभ गरिरहेको छु, तपाईँले अलिकति सेयर गरिदिनुहोस् न, तपाईँको प्रब्लमहरू के के भएको छ, तपाईँ कति खुसी लाग्यो काठमाडौँ आइपुग्दाखेरि?
ए मलाई धेरै खुसी लाग्यो, धेरै धेरै धन्यवाद हजुरलाई पनि दिन्छु। अनि मिडियमबाट आउने अनि मेरो दाजुभाइहरू सबैलाई धन्यवाद दिन चाहन्छु। अनि ज्ञानेन्द्र शर्मा सरलाई पनि धन्यवाद दिन्छु, एम्बेसीको सरलाई, किनकि उहाँले मलाई धेरै उपचार गर्नुभयो। मलाई अफिसले गरेको थिएन, उहाँले मलाई अक्सिजन लगाएर राख्नुभयो लगभग 15 दिन जति। मेरो रुममै सिस्टर बोलाइदिनु भयो, उहाँले त्यस्तो औषधि गर्नुभयो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र के भन्न चाहन्छु भने जति चेलीबेटी उहाँ फसेका छन् जसरी पनि उद्धार गर्नु हजुरले भन्न चाहन्छु, किनकि धेरै चेलीबेटीहरू छन्
हेलो हेलो।
कसैको पेटमा उद्धार गर्नु भन्न चाहन्छु। र जानेर पनि महिला दिदीबहिनीहरू यहाँ नेपालदेखि जानेर पनि घरको काममा नजाउन् भन्न चाहन्छु, किनकि घरको काममा गएपछि इज्जत हुँदैन, राम्रो हुँदैन। यहाँ दलालले त पठाउँछ, कम्पनीमा भनेर पठाउँछ, पैसा खाएर पठाउँछ, तर उहाँ गएर घरको काममा हालिदिन्छ। यस्तो दलालीहरूसँग नफसुन् भन्न चाहन्छु।
अनि तपाईँले दुःखहरू कति दुःख के के पाउनुभयो?
अब काम
अब हामीले चाहिँ अब किन तपाईँहरू नै तपाईँहरू दिदीबहिनी हो भने अलिक चलाक हुनुपर्छ है बहिनी, किनभने हामी त अब लाइफभरि यसो गर्नु सकिँदैन। तपाईँ हामी नेपालबाट चाहिँ पठाउने एजेन्टहरूलाई तपाईँले आफै डाँटेर त्यहाँ पठाएको हुन्छ, त्यहाँ पठाइसके तपाईँले निकाल्न धेरै गाह्रो पर्छन्। अब अहिलेसम्म मैले तपाईँको कन्टिन्यू नै अब दिदीबहिनी निकालिरहेको छन्, हामीले लाइभ मात्रै गरेर भएन। किन हामीले जब तपाईँहरू नेपाल एमबिसीमा नेपाल एमबिसीबाट नेपाल पुगिसकेपछि चाहिँ हामीले जब ठ्याक्कै उद्धार भएपछि नै हामीले लाइभ गर्ने हो। त्यसले गर्दाखेरि अब हामीले जब एकजना दुईजना सकेर तपाईँहरू पनि अलिक विदेशमा जाँदाखेरि अलिकति चलाक हुनु पऱ्यो बहिनी है, कुनै पनि कुरोहरूमा।
हो, हाम्रो पनि गल्ती छ दादा, हाम्रो पनि गल्ती छ। किनभनेपछि भागी भागी गएर उहाँदेखि फेरि एमबिसीमा गएर एमबिसीबाट सर उद्धार गर्नु, सर उद्धार गर्नु भन्दा हाम्रो पनि गल्ती छ। किन जाने बेलामा हजुरहरूलाई त कन्ट्याक्ट गरेको थिएनौँ नि है, भागेर गयौँ जाने बेलामा।
हजुर, त्यही त यो अब यो नेपाल सरकारको बाटोले पनि बाटोबाट तपाईँ लुगी लुगी जानुभएको छ, किनभने दलालहरूले चाहिँ तपाईँको लोभ देखाएर त्यहाँ पठाएको हुन्छ बहिनी, हेर्नुहोस् है। अनि अहिले म के भन्छु भने तपाईँको सबैजना मान्छेहरू चाहिँ सबै हामी जस्तो हुँदैन। अहिले कुवेतको ज्ञानेन्द्र शर्मा सर एकदमै हामीले जे भने त्यो एकदम रात दिन भन्यो, उहाँले एकदमै खटेर लानुहुन्छ। उहाँ पनि धेरै दुःख गर्नुभएको मान्छे, उहाँले धेरैजना चेलीबेटीहरूलाई मैले थाहा हुँदा मात्रै 1000जनाभन्दा बढी मान्छेहरू पठाइसक्यो कुवेतबाट। अनि त्यसले गर्दाखेरि आउने दिनहरूमा तपाईँले गाउँघरमा गएर सेयर गर्नुहोस् यस्तो कुराहरू, विदेशमा यस्तो गाह्रो हुन्छ भन्नुहोस्। तपाईँको लागि गरिब दुःखीको लागि चाहिँ तपाईँहरू हेर्ने मान्छे कमै हुन्छ कि बहिनी, सुन्नु भएन?
हजुर हजुर हजुर।
अनि जस तपाईँ नेपालमा आज आइपुग्नु भयो, अब तपाईँ अहिले उता डाइरेक्ट पोखरामा जाने के गर्ने हो तपाईँ?
नै आज एक रात यतै बसेर भोलि औषधि गरेर यता गङ्गालालतिर गएर जचाएर जाने दादा।
तपाईँको त्यो आसमा मुटुको समस्या छ, त्यही त सरले एकदम छिटो गरिदिनु भयो।
मेरो यो मुटुको समस्या छ।
ज्ञानेन्द्र सर पनि अब उहाँ हेरिरहनु भयो, ज्ञानेन्द्र सरलाई एकदम thank you Gyanendra Sharma sir.
हजुर, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किन मेरो जुन फसेको सामानहरू थियो, मेरो प्रमाणपत्र थिएन, सबै अफिसमा राखेको थियो, उहाँ सबैले निकालिदिनु भयो, टिकट निकालिदिनु भयो होइन। उहाँलाई पनि धन्यवाद दिन्छु र हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन्छु, किनभने चाहिँ हजुरलाई मैले दादा निकाल्नु भनेर एकचोटि फोन गर्दाखेरि हजुरले मलाई धेरै हेल्प गर्नुभयो, यहाँसम्म उद्धार गर्नुभयो। हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी मिडियमको साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँको त ऊ चाहिँ के अरे सरस्वती खत्री भने बहिनी तपाईँको घर पोखरा है?
हजुर हजुर
अनि एनिवे तपाईँ त्यहाँ नेपालमा राम्रोसँग पुग्नुभयो, ल खुसी लाग्यो। त्यो अब राम्रोसँग औषधि गर्नुहोला।
हजुर
आइन्दा दिनहरूमा नि तपाईँ भोलि यदि मऱ्यो भने तपाईँको कुकुर मरेको र बिरालो मरेको केही पनि
हजुर
त्यत्तिकै हुन्छ। त्यसले गर्दाखेरि के भने विदेशको ठाउँमा तपाईँहरू बिरामी भयो भने धेरै समस्या पर्छन्, मान्छे मरेर नेपाल ल्याउनु पाएको छैन, धेरै समस्याहरू छ विदेशमा। तपाईँ एकदमै विचार गरेर जानु होला बहिनी है, आइन्दादेखि जानु पऱ्यो भने।
हजुर हजुर, हुन्छ दादा।
अनि
अब त मैले भन्छु लाइफमा म जाने छैन अब, म किनभनेपछि म धेरै दुःख पाएँ, म जाँदिनँ अब।
हजुर
नेपालमा जे काम पाइन्छ त्यही काम गर्न चाहन्छु। म विदेश भनेपछि जाँदैन। यहाँ चेलीबेटीहरूलाई नि के भन्न चाहन्छु भनेपछि नजानुहोस्, विदेश गएर के पाइन्छ त्यही काम नेपालमा गरौँ भन्न चाहन्छु।
हो, एकदम एकदम ठिक हो। तपाईँ त अलिक बिरामी भएर के हो, तपाईँले कति छिटो बुढी देख्दैछ, तपाईँ 35 वर्ष मान्छे त अब तपाईँ अलिक बिमारी भएर यस्तो भयो तपाईँ।
हजुर, म त भयो नि दादा, 4 महिना हुन लाग्यो मुटुको बिमारी भएको, मुखबाट धेरै खुन जान्छ, मलाई मुटुको समस्या छ भन्छ उहाँ। अनि भोलि यता चेक गरेर
विशेष गरेर किन भने एकल महिला पनि हुनुहुन्छ, त्यस कारणले गर्दा सानो सानो बालबच्चाहरू दुईटा, अनि आफ्नो बालबच्चा अध्ययन गराउनको लागि, पढाउनको लागि उहाँ जानुभएको रहेछ।
हजुर
तर यस्तो कठिन परिस्थितिमा तपाईँहरूले भेट्नुभयो र उद्धार गर्नुभयो, उहाँ ज्यादै नै खुसी हुनुहुन्छ।
हजुर बिच
एकदम खुसी छु म, किनभनेपछि म नेपालमा आइपुगेँ, नेपाल आउँदैन जस्तो लाग्थ्यो, नेपाल आइपुगेँ, एकदम खुसी छु म।
एकदम ल बहिनी।
दाइ, तपाईँले चाहिँ कुन हजुर
हजुर
कति एक्सर्साइज गर्नु पर्यो उहाँको निम्ति, कस्तो किसिमको एक्सर्साइजहरू गर्नुभयो उहाँको निमित्त, थोरै बताइदिनुहोस् न।
अब एक्सर्साइज कस्तो भने दिपकजी, उहाँहरू चाहिँ त्यो दलालले पठाएको हुन्छ, दलालले पैसा दिएको हुँदैन। जम्मा उहाँसँग 65 केजी मात्रै थियो, त्यहाँको कुवेतको 65 केजी मात्रै थियो होइन। अब नेपाल एजेन्टहरू नेपालमा छ, एजेन्टहरू पनि राम्रै राम्रै लाइनमा भएको मान्छेहरू एजेन्टहरू नेपालमा हुनुहुन्छ। उहाँ पहिले हामीले अब ओमानबाट पनि निकालेँ, उहाँकोबाट पठाएको एकजना ओमानबाट पनि मैले निकालेँ। त्यो बहिनीले अस्ति तपाईँले इन्टरभ्यू लिनुभएको थियो, त्यो एकजना बहिनी हुनुहुन्छ नि, त्यो के अरे निशा पौडेल भन्ने बहिनी, उहाँ हजुर इन्टरभ्यू, उहाँ पनि उहाँकै सेम एजेन्टबाटै जानुभएको हो। तर एजेन्टहरू बाँकी बाँकी हिँड्ने, एजेन्टले कुरा नसुन्ने, त्यो एजेन्ट कोही बेला फकाउनु पर्ने, कोही बेला गाली गर्नुपर्ने। अब एजेन्टले चाहिँ त्यो टिकट सिकट पठाएर त्यहाँबाट चाहिँ ऊ बहिनी उद्धार गर्नु चाहिँ सफल भयो।
हजुर
हजुर अनि त्यसलाई किनभने अब गल्ती त उहाँहरू पनि गल्ती छ, उहाँहरूलाई अब एजेन्टले जे कुरा गरे त्यो कुरा सुनेर विश्वास गरेर अब आफ्नै फ्यामिलीको कुरा त नसुन्नु पर्ने ठाउँमा उहाँहरू चाहिँ अब बाहिरको नचिने मान्छेहरूको कुरा सुनेर जाँदाखेरि उहाँहरूको गल्ती त उहाँहरू पनि गल्ती छ। अनि त्यसले गर्दाखेरि अब सम्पूर्ण यो दाजुभाइ दिदीबहिनीहरू, स्पेसल तपाईँहरू भयो, अब सम्पूर्णले यति साथ दिनुभएको छ। अब हाम्रो देशको दिदीबहिनीहरू आइन्दा दिनहरूमा यस्तो चाहिँ समस्या नपरोस्। अरू अहिले कतिजना चाहिँ अब इराकमा दुईजना मान्छे, दुईजना बहिनी मरिरहेको छ, त्यो नेपालमा फर्काउनु भएको छैन, एकदमै गाह्रो पर्छ कि नवीन अब के अरे दिपकजी। त्यसले गर्दाखेरि चाहिँ अब कसो भने हाम्रो चाहिँ यो विरोधी दलाल पनि विरोध गर्नु खोज्यो भने तर अलिकति उनीहरूलाई चाहिँ अब यो दुःख पाएको मान्छेहरू जो एकल महिलाहरूलाई उनीहरूलाई चाहिँ अलिकति मिलाएर चाहिँ राम्रै ठाउँमा यस्तो हो भने पठाएर चाहिँ ठिक हुन्थ्यो।
हजुर
त्यसलाई डाँटी डाँटी पठाउने भरे त्यहाँ चाहिँ एकदम समस्या पर्ने कारणले गर्दाखेरि चाहिँ अब मेरो चाहिँ अब जस दलालसँगै मेरो नराम्रो हिसाबले काम गर्दैन, राम्रै मुखले सम्झाएर त्यो पैसाहरू टिकट दिनु लाएर त्यसरी चाहिँ अब जे होस् निकाल्न सफल भयो भनौँ न।
हजुर हजुर। जस्तो तपाईँ चाहिँ वर्क फर नेपालबाट यसरी धेरै चेलीबेटीहरूको उद्धार गरिरहँदाखेरि, धेरै चेलीबेटीहरूलाई नेपालमा पठाइरहँदाखेरि, धेरै चेलीबेटीहरू चाहिँ नेपाल फर्किसके पश्चात तथा नेपाल आइसके पछाडि पनि फेरि फर्किने, फेरि उतैतिर जाने, यो दुःखहरू केही दिनपछि बिर्सने होइन, केही दिन पश्चात उनीहरू नेपालमै बस्छु भने तर फेरि पछिबाट त्यसै दुःख भोगिरहेको स्थिति पनि देखिरहनु भएको छ। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ आज उद्धार गरिरहेको अवस्थामा?
म के भन्छु भने दिपकजी, अब जो दिया मिडियाको दिपकजीलाई म के भन्छु भने नेपालमै तपाईँको दुःख सुख गऱ्यो भने अब विदेश ठाउँमा अब भनौँ न जापान, सिङ्गापुर, कहाँ कहाँ त्यस्तो ठुल्ठुलो देशको मान्छे सानो बाटोमा सब्जी बिक्री गरेर खान्छन्। पैसा भने एकैचोटि कमाइँदैन, बिस्तारै बिस्तारै कमाइनु सकिन्छ। तर हाम्रो मान्छेले एकैचोटि ठुलो भाग खोज्ने कारणले गर्दाखेरि दुःख चाहिँ यसरी पाएको। तर अलिकति हामीले मेहनती हाम्रै देशमा मेहनती गऱ्यो, अर्ग्यानिक खेतीहरू गऱ्यो, सब्जीहरू आफ्नै रोप्यो, फलफुल रोप्यो, कुखुरा खेतीदेखि लिएर सागसब्जी खेती गरेर नेपालमै गर्न सकिन्छ। तर उहाँहरूलाई एकैचोटि धनी हुनु खोज्ने, त्यसले गर्दाखेरि समस्या यो आएको जस्तो लाग्छ दिपकजी। अलिकति र अब अलिकति हाम्रो देशको सरकार पनि मिलेर के भने हामी तपाईँ हामी सबैले मिलेर गर्नुपर्ने, सरकारले के दोष दिउँ, अब हाम्रै जनता अल्छिएको कारणले गर्दाखेरि यस्तो भएको जस्तो लाग्छ मलाई चाहिँ।
यहाँ त वर्क फर नेपालको अध्यक्ष हुनुहुन्छ, यहाँले यो काम गरिरहँदाखेरि प्रत्येकचोटि चेतना फैलाइरहेको हुनुहुन्छ, यो कारणले गर्दाखेरि फसिन्छ, यो बाटो जाँदा यसरी फसिन्छ, यसरी जाँदा यो किसिमको धोका खाइन्छ, चेलीबेटीहरू यसरी रुँदै फर्किराखेका छन् भनेर चेतना फैलाएको फैलाएकै हुनुहुन्छ, तर हरेक दिन चेलीबेटीहरू फसिराखेको छ। यसलाई कसरी रोक्न सकिएला?
अब यो चाहिँ अस्ति हामी श्रम मन्त्रालयमा गएर श्रम मन्त्रीसँग एकदम राम्रो सल्लाहहरू भयो, गृहमन्त्रीसँग सल्लाह भयो। अब नेपाल सरकारले नि तपाईँको कन्टिन्यू स्टप नगरेसम्म सकिँदैन दिपकजी। यो चाहिँ अहिले मैले गर्ने चाहिँ खालि रुख हो भने मैले हाँगा मात्रै काटेको छ, त्यो जरै नकाटिकन सकिँदैन। र स्पेसली यो हाम्रो देशको बेरोजगारी भएर पनि यसरी चाहिँ जानु परेको हाम्रो दिदीबहिनीहरू। त्यसले गर्दाखेरि तपाईँ हामी एउटा मानवताको हिसाबले सम्पूर्ण देशवासी देशप्रेमीहरूले चाहिँ अब देशको लागि केही गर्नुपर्छ। हामी एकदम व्यक्ति मात्रै धनी भएर हुँदैन, देश धनी हुनु पऱ्यो भने त्यो हिसाबले लाग्यो भने त अब सकिन्छ होला दिपकजी होइन। तर अब के गर्ने, त्यो खालको मान्छे कमी छ, सबै आफ्ना लागि मात्रै आफ्नै फ्यामिलीको लागि मात्रै सोच्ने छ। त्यसले गर्दाखेरि धेरै समस्या छ दिपकजी। यो अन्तिम गर्नको लागि एकदम गाह्रो छ। पहिलाभन्दा चाहिँ धेरै रोकिसक्यो। अहिले दिल्लीबाट चाहिँ डाइरेक्ट जानु पाउँदैन तपाईँको होइन, अहिले बम्बईबाट लन्छन्, कहाँ कहाँबाट लन्छन्, पहिलेभन्दा धेरै रोकिसक्यो। तर हामी सम्पूर्ण चाहिँ मिलेर गऱ्यो भने यो चाहिँ अब कतिजना त अब यो हाम्रो दाजुभाइहरू पनि आदि चाहिँ रोक्यो भन्दा सकिन्थ्यो। एउटा चाहिँ अब भनौँ न सरकारबाटै केही नचलिकन अलिकति कडा कारबाहीसम्म एकदम यो चेलीबेटी बेचबिखन गर्ने एकदम नराम्रो कारबाही नगरेसम्म चाहिँ अलिकति नसक्ला जस्तो भयो कि दिपकजी यो कुरोहरू।
हजुर हजुर, हुन्छ दाइ, आजको यो महत्त्वपूर्ण,
हजुर।
मैले पनि त्यही भन्न चाहन्छु। धन्यवाद हजुरलाई।
हजुर, आजको यो महत्त्वपूर्ण काम यहाँहरूले जुन गर्नुभएको छ, ज्ञानेन्द्र शर्माजी, तपाईँहरूले जुन किसिमको कार्य गर्नुभएको छ, हामी यसको हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ, उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ र सरस्वतीजीलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। र दाईको हामी फेसबुक लाइभमा छौँ र दाई अब हामी छुट्यौँ दाई।
अब एकदम दिपकजी तपाईँ पनि त्यो टाढाबाट आइदिनु भयो दिपकजी, किशोरजी, हाम्रो अब दाउजी नवीनजीहरू अब काज अलिक भ्याइन क्या उहाँहरू, अब अलिकति व्यस्त भयो उहाँहरू, त्यसले गर्दाखेरि हजुर त्यहाँ आउनुभयो, एकदम thank you so much. अब टाइम दिनुभयो। डिएमईको दिपकजीले पनि धेरै अब गरिब दुःखीले धेरै सहयोग गर्नुभएको छ, हजुरको पनि एकदम राम्रो होस् भन्न चाहन्छु दिपकजी।
हस्, thank you very much दाई। हस्, thank you.
Thank you. ल बहिनी, ल ल बहिनी है, ल गुड lock हुन्छ है, गुड लक, ल thank you बहिनी, ल बाई, हस् त बाई।
Thank you very much दादा। हजुर, thank you very much दादा। हस् दादा, हस्।
दाजुभाइ दिदीबहिनी, म नमस्ते, म आङकामी शेर्पाको तर्फबाट म हजुरलाई के भन्छु भने कतिजना दाजुभाइ दिदीबहिनीहरू अब रिस उठ्ला यो मैले यो देख्दाखेरि, तर मेरो नराम्रो कसैले नराम्रो गर्नु भने होइन। र कतिजना दाजुभाइ दिदीबहिनीहरू चाहिँ विदेशमा मान्छेहरू पठाउनु एकदम केयर गर्नुहोस् र तपाईँहरू विदेशमा हुने सम्पूर्ण हाम्रो यो फेसबुक मित्र दाजुभाइ दिदीबहिनीहरू कति समय सेवा गर्नेहरू लाइभहरू गर्दाखेरि चाहिँ तपाईँ एकदमै कुरा बुझेर गर्नुहोस्। त्यो गर्दाखेरि तपाईँलाई चाहिँ सजिलो हुन्छन् र कसैले चाहिँ एकदम रुवाउने कसैलाई हँसाउने गर्नु हुँदैन। तपाईँ हामीले चाहिँ सबैलाई मिलाएर लड्न सक्यो र राम्रै। सरी, यो एकदमै फेसबुकमा यहाँ कल आएको हालको गरेर डिस्टर्ब हो गर्नुपर्छ यो साथीहरू फेरि। अनि त्यसले गर्दाखेरि चाहिँ स्पेसली अब विदेशमा हुने दाजुभाइ दिदीबहिनीहरू एकदम केयर गर्नुहोस्। अहिले पनि यो स्पेसली इन्डियाबाट धेरैजना मान्छेहरू चाहिँ अब युके पठाउँछु भनेर, अमेरिका पठाउँछु भनेर धेरै धेरै अब यो ब्याङ्ककतिरदेखि लिएर धेरै ठाउँमा फसिरहेको छ। 17-18 देशमा मान्छे पठाइरहेको छ र पैसा लिएर 8 लाख 9 लाख लिएर एकदम ठगिरहेको छ। त्यही भएर दिल्लीबाट चाहिँ दाजुभाइ दिदीबहिनीहरू म के भन्छु भने हजुरहरूलाई तपाईँहरू घरबाट बेचेर चाहिँ त्यहाँ गएका हुन्छन्, नक्कली भिजा चाहिँ क्यानाडाको नक्कली भिजा, अमेरिकाको नक्कली भिजा लगाएको हुन्छन्, 40 लाख 45 लाख फसिरहेको छन्। त्यसले गर्दाखेरि तपाईँ आफै व्यक्तिगत त्यहाँ एम्बेसीमा गएर इन्टरभ्यू लिएर भिजा लियो भने तपाईँ त्यो ओरिजिनल भिजा हुन्छ, नभए त्यो एजेन्सी थ्रु चाहिँ तपाईँ भिजा नलिनु होला। धेरैजना दाजुभाइ दिदीबहिनीहरू अहिले चाहिँ फसिरहेछ। अब मैले लाइभ मात्रै गरेर पनि भएन, त्यो कुरा अन्तिम नगरिकन निकाल्नु कुरा पनि भएन। त्यसले गर्दाखेरि कतिजना दाजुभाइ दिदीबहिनीहरू माइन्ड नगरिदिनुहोस्। तपाईँहरू विदेशमा पठाउँदा पनि दिदीबहिनीहरूलाई एकदम राइट ठाउँमा चाहिँ पठायो भने तपाईँलाई पनि भोलि समस्या पर्दैन। अहिले चाहिँ यो डिजिटल जमानामा तपाईँ जुनै कुनामा पुग्यो भने तपाईँलाई हामीले पत्ता लगाउन सकिएको छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई कसैले नराम्रो गर्न खोजेन, तर कसैले चाहिँ कसैले रुवाएर चाहिँ पैसा नकमाउँ त्यो भन्दै यो चाहिँ अहिले हाम्रो यो पोखराको चाहिँ अब यो सरस्वती खत्री उहाँ बिरामी हुनुहुन्थ्यो। हामीले अब स्पेसली हाम्रो कुवेतको ज्ञानेन्द्र सरले एकदम छिटो साथ दिनुभयो र उहाँले पहिलेदेखि धेरै साथ दिनुभएको छ। सम्पूर्ण हाम्रो देश विदेशमा हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, देशप्रेमी सम्पूर्णलाई म एकदम नमस्ते भन्न चाहन्छु र तपाईँको पनि गाउँघरतिर कोही मान्छेहरू छ भने अलिकति यो कुराहरू चाहिँ हेरिदिनुहोस्। विदेशमा फसिसकेपछि नेपालमा ल्याउनु धेरै गाह्रो छ। त्यसले गर्दाखेरि हजुर त्यही भन्नको लागि अहिले एकजना सरस्वती खत्री चाहिँ नेपाल पुगेको उपलक्ष्यमा लाइभ गरेको। त्यो भन्दै सम्पूर्णलाई नमस्कार। स्पेसली ज्ञानेन्द्र शर्मा सरलाई पनि एकदम thank you. हाम्रो सम्पूर्ण टिमलाई एकदम नमस्ते भन्न चाहन्छु। त्योभन्दा अहिले राखिदिनु। सबैजनालाई गुड नाइट, नमस्कार।